आज त यो सबै सक्नुपर्छ है।
गोरु छ त अनि सक्छ।
सकिहाल्छ नि, अनि सक्नु परेन, अरू अरू काम पनि छ। अनि यही काम हेरेर बस्ने हो र।
तैँले चाहिँ मान्छेलाई मलाई चाहिँ सुखले बस्नै नदिने है तैँले। यो गर त्यो गर, घाँस काट, बढार,
सुक्खले काम नगरी खाना पाउँछ नि।
मक्का। मलाई चाहिँ जहिले पनि एउटा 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 काम एउटा सकेको हुँदैन अर्को, एउटा सकेको हुँदैन अर्को।
काम साँची आफूलाई, खाना साँची अरूलाई भन्ने थाहा छ नि तँलाई।
अन्त मैले चाहिँ सघाएको छैन तँलाई, के चाहिँ सघाएको छैन भनेको चाहिँ सबै काम गरिराखेको छ।
गर्नु त गरेको छैनस् भनेको छु त, तर
अन्त के त म कहाँ भागेर जाला जस्तो आज चाहिँ यो सबै सक्नुपर्छ भने।
अनि कस्तो कुरा गर्छस्? यो खोसाल्ने मात्रै हो र, छोडाउनु पनि पर्छ नि।
छोडाउनु लागिरहेको छ पुच्छर। हेर दिदी, म राम्रो मुखले भनेको, खोस्याल्नु चाहिँ म जति टाइम लाग्यो भने खोस्याल्छु, यो छोडाउनु चाहिँ म सक्दिनँ है भनिदिइराखेको छु पहिला, बुझिस् नि।
अनि यो तैँले नछोडाएको तेरो बाजेले आएर छोडाउँछ? मलाई झन् कस्तो गाह्रो भएको थियो होला। तिम्रो आमा छोरा त इन्डियामा ढुक्कले बसेको थिइस्, यो बारीदेखि ल्याउनु पर्यो, कति काम थियो घरमा, गाई बाख्रा हेर्नु पर्यो। अब अहिले आएर त एकदम कराउँदो पो रहेछ।
मैले चाहिँ कहिले कराएँ हो तँलाई फेरि? तँलाई त एक्लै राख्नुपर्ने क्या, अनि सबै काम गर्नुको लागि ठिकै हुन्छ। कतिखेर अङ्कल आउनु आएपछि चाहिँ सबै काम लगाउला भनेर सोचिरहेको थिइस् क्या हो। आउनुको बित्तिकै यत्रो मकै खोस्याल्नु फेरि छोडाउनु पनि अरे भनिराखेको छु है। म त सक्दिनँ नि छोडाउनु त, खोस्याल्नु खोस्यालिदिन्छु, कति टाइम लाग्छ छोडाउनु, यो म सक्दिनँ, तँ आफै गर। खालि इन्डिया इन्डिया, म आफै गएको हो, खालि त्यही कुरा निकालिहाल्छ, इन्डियामा गएर खाएर बसेको, आफै जा जा भन्छ, के के भन्छ जाने बेला, अनि काम गर्नु पऱ्यो भनेर मलाई अहिले रिस पखाउँछ। यत्रो खोसेर अझै छोडाउनु अरे।
अनि काम गर्दैनस् भने खाँदा पनि नखा।
नचलिबस्न हौ, यो लाग्छ मलाई।
घिस्नु त घिस्छस् त यत्रो यत्रो,
यति यत्रो होइन त, यो मसै चिलाउँछ यो खोसिलाले, नगर न।
तँलाई मात्रै चिलाउँछ, हाम्रो चाहिँ ज्यान होइन। रिस नउठा है।
ल ल भयो, खोस्याली पनि दिन्छु, अनि अहिले लास्टमा छोडाउनु पनि सघाइदिन्छु तँलाई। अनि दिदी ओइ सुन न, साँच्चै त्यो ऊ बसन्त छ नि चम्पाको दाइ क्या, त्यो दाइ चाहिँ के हो, पहिलादेखि सहर बसेको हो र?
भन्न। पहिलेदेखि नै थियो त यहीँ। मैले पनि सानोमा त खासै वास्ता गरेको थिएन, अस्ति सहरबाट फर्क्यो नि अनि मात्रै वास्ता गरेको क्या। त्यो बसन्त क्या कस्तो ह्यान्डसम छ है।
अँ है, कस्तो ह्यान्डसम छ, कम त ह्यान्डसम छ, I love you भनौँ भनौँ लाग्दो है।
के भएको त?
अन्त के त, कम त मस्किँदैनस् त, त्यति ह्यान्डसम पनि छैन ल बसन्त।
मस्केको चाहिँ छैन ल।
अनि नाम लिनुको बित्तिकै कम्ती ह्यान्डसम छैन।
अन्त त्यो बसन्तको नाम मस्केको चाहिँ छैन।
अनि के हो, नाम लिनुको बित्तिकै कम्तै मस्किएनस् त, हिरिक्कै भएको छ कि के हो? भेना भेना भन्दै थिइस्, त्यही हो क्या हो? अस्ति भागिदिन्छु पनि भन्दै थिइस्, के हो भाग्नु आँटेछस् के हो बसन्तसँग?
छ्या, त्यसो चाहिँ होइन है। अनि उही सुन्न, तँलाई बसन्त कस्तो लाग्छ मोटे?
किन र, ठिकै लाग्छ, राम्रै छ।
अनि राम्रो मात्रै? मलाई त ह्यान्डसम लाग्छ त।
ह्यान्डसम कुरा बुझ्दैछु म तेरो।
अनि ओए मोटे, तँलाई कस्तो लाग्छ त्यो सानी र बसन्तीको बिचमा केही छ जस्तो लाग्छ कि नै तँलाई?
पोजेसिभ अहिलेदेखि नै यस्तो है। खै तँलाई कस्तो लाग्छ? मलाई त त्यस्तो लाग्दैन है हेर सानीको बारेमा।
होइन सोधेको हो क्या, मलाई पनि त्यस्तो त लाग्दैन, सानी सोझी नै लाग्छ, तर तँलाई कस्तो लाग्छ भनेर सोधे क्या।
मायाहरू कहाँ गएछ? घर त सुनसान छ।
ए तँलाई कस्तो लाग्छ? तर मलाई चाहिँ त्यस्तो लाग्दैन है सानी चाहिँ। के के सोचिबस्छ बिना पत्तामा। सानी
माया,
होए ओए को हो?
खोइ सानी होइन, सानी जस्तो सुन्छु त म त।
माया,
ए माथि आइज सानी।
सानी नै त रहेछ त।
सानी
सानी छिट्टै आइपुग्यो है कुरा गर्दा गर्दै।
ए तिमीहरू त माथि पो छस्।
अँ हेर न, मकै खोल्दै बसेको।
मकै खोसल्दैछ हौ सानी, हामी त।
ए
आऊ न।
ए अझै सकिएको छैन तिमीहरूको?
सकेको छैन, सकिन आँट्यो।
बस न, कतादेखि आइस?
म त यतै हिँड्दै थिएँ अनि यसो पसेर जाउँ कि भनेर आएको नि।
ए ए ठिकै छ। अनि खाना खाइस्?
अँ खाइसकेँ, तिमीहरूले खायो?
अँ हामीले पनि खाइसक्यो। होइन यो मोटे के साह्रो मस्केको? सानीलाई कहिले देखेको थिएनस्?
होइन है, मस्केको छुइनँ है म अहिले, त्यसै सरम नपारे।
हो त अनि त त्यस्तै गर्छस् त अनि, हो कि नै सानी? अझ सरम पारेको पो भन्दो रहेछ, सरम त लाग्दो रहेछ त अनि, व्यवहार त त्यस्तै गर्छस् त। मेरो साथी हो दिदी भन् भन्दा पनि नाइ रे, तिमी तिमी रे, त त्यस्तै गर्छस् त अनि।
खै के भएको यो मोटे, अति नै पो हुँदैछ झन् नि।
त्यही त भने हेर त सानी, अस्ति राखीमा पनि राखी बाँध भन्दा मानेन है, अनि अस्ति तिहारमा पनि के हो टिका लगाउन पठाउँछ दिदीले भनेर हो कि क्या हो इन्डिया भागेको? मलाई त त्यस्तो लाग्छ है सानी।
दिदी त्यस्तो नभन्न सानी, हेर न जहिले तिमी आएको दिदीले मलाई के के भनेर जिस्काइबस्छ, खालि गाल मात्रै पार्नु खोज्छ क्या जानी जानी। दिदी त्यस्तो नभन्न मलाई, त्यस्तो भन्दाखेरि कस्तो भित्रैदेखि कातकुती लागेर आउँछ हौ।
देखिस् सानी, देखिस् देखिस्, अझ काउकुटी लाग्छ पो भन्छ त। के हो त यस्तो? सानी तिमी आउने हो र? मोटे त मर्नै लाग्यो त।
लु भयो, तिमीहरू जे पाए त्यही कुरा नगर, म त गएँ, तिमीहरू बस। तिमीहरू जे पाए त्यही भनिबस्छ, ल बस है, म त गएँ।
ला गएको बस न, यहीले हो के जान पठाएको?
अँ मैले कसलाई चाहिँ कसले बाठी भएर के के भनेर जिस्काउनु लागेको थियो।
म त जिस्केको पो त अनि, तँलाई चाहिँ मनमा काकुटी लाग्नु पर्ने सानी आउँदा?
मनमा काटकुटी के चाहिने? ए आउँछ मनमा काटकुटी लाग्यो, बस्ने नि एकछिन, जबरजस्ती पठाएर बसिहाल्थेँ नि एकछिन। बाठी
म जिस्केको पो त अनि,
जिस्केको। अब त्यो छोडा, म छोडाउँदिनँ। बसिराखेको मान्छेलाई आउँछ काटकुटी लाग्यो के भनेको, म चाहिँ मऱ्यो।
मजा गरेर पो भनेको थिएँ त।
यसरी बाठी भएर बोलिहाल्नु पर्ने।
होइन उसको कामले गएको होला के, रिसाएर गएको होइन होला, मलाई त्यस्तै लाग्यो।
के तपाईँहरू पनि घरमै बसी बसी पैसा कमाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईँहरूलाई थाहा नै होला, national international game cricket football खेलेर तपाईँहरू पैसा कमाउन सक्नुहुन्छ। त्यो चाहिँ कसरी भन्नुहुन्छ भने कमेन्टमा पिन गरेको लिङ्कमा गएर प्रोमो कोड पुकु97 युज गरेर तपाईँहरूले बोनससहित टन्नै पैसा कमाउन सक्नुहुन्छ।
ओहो, यसरी बसेर त हुँदैन। अब पनि मनको कुरा सानीलाई भनेन भने त ढिलो होला जस्तो छ। मोटेले पनि मन पराउँछ जस्तो छ।
यदि मैले अझै पनि ढिलो गरेँ भने त केटालाई उडाइदिन्छ होला हौ। त्यसैले बेलैमा भन्नुपर्छ। अब यसरी बसेर हुँदैन, जे पर्ला पर्ला आँट गरेर भनिदिन्छु। तर सानी पो कता छ आज?
बाउ, म तलतिर एकछिन गएर आउँछु है।
होइन त जहिले पनि तलतिर भन्दै जाँदै गर्छ है।
होइन, यहाँ तलतिर म एकैछिन आइहाल्छु।
ल अलि छिटो आइज।
ल ल ल, म आइहाल्छु।
यो कुरो पनि पक्का लाग्ने गरी टाँस्छ हौ। छ्या, लुगा सबै कुरै कुरोले दिक्क बनाइसक्यो।
सानी, के गर्दैछौ एक्लै यहाँ?
ए म त यहाँ कुरो टिपेको नि, हेर्नु न कति धेरै कुरो लागेर।
म चाहिँ तिमीलाई तलतिर तलतिर खोजिनेको।
ए किन खोज्नुभयो मलाई चाहिँ?
काम छ नि हौ सानी, तिमीसँग कति धेरै काम छ,
मैले चाहिँ के नै काम गर्न सक्छु र हौ तपाईँसँग काम हुनलाई?
गर्न सकिहाल्छ नि हौ। तिमीले चाह्यो भने कति धेरै काम गर्न सक्छौ
के काम हो र त्यस्तो?
छ। अनि साँच्ची सानी, तिमीले चाहिँ के गर्ने सोचेको छौ नि अब?
खै के सोच्नु, म त केही पनि सोचेको छुइनँ।
अनि साँच्ची सानी, तिमीलाई मोटे चाहिँ कस्तो लाग्छ नि?
मोटे राम्रै लाग्छ, ठिकै लाग्छ। किन र?
होइन, त्यतिकै सोधेको हो। अनि सुन न सानी, म तिमीलाई एउटा कुरा भन्छु, नरिसाउ ल।
के कुरा हो र भन्नु न, म किन रिसाउनु?
तिमीलाई खोइ कस्तो लाग्छ सानी थाहा छैन, तर म तिमीलाई मन पराउँछु सानी, म तिमीलाई माया गर्छु।
अबै
हेर्न बहिनी, जहिले यस्तै हुन्छ भने घरमा जति काम गरे पनि देख्ने होइन। आफूले बुद्धि बिगारेर आएपछि के गर्नु,
त्यही त दिदी, तेरो हालत देखेर नि म त अचम्म पऱ्यो।
के गर्नु, अब यस्तै त छ। के गर्नु बहिनी, आफूले बुद्धि बिगारेर आएपछि यस्तै हुने रहेछ।
अझै पनि केही बिग्रेको छैन दिदी, बेलैमा सोच। यस्तो बुढोलाई पर्खेर केही फाइदा छैन, तँ जत्रै छोरी छ।
अब सोच्नु त के सोच्नु हौ बहिनी, अब आइसकेँ के गर्नु, नआउनु आइसकेपछि के गर्नु, अब अन्त जान नि मिलेन हेर।
तैँले विचार गरिस् भने त जति पनि लाने पाइहाल्छ नि हौ दिदी।
खै के गर्ने गर्ने। ए बहिनी आइज एकछिन यहाँ बसौँ, घरमा जति काम गरे नि देख्ने होइन। हेर्न त्यो पानी कति राम्रो देखेको है।
त्यही भने कति राम्रो देखेको है।
ओइ अनि सुन्न, तेरो त्यो पहिलाकोसँग चलिरहेछ कि छुट्यो?
हाँ दिदी, त्यो त कतिजनासँग बोल्दो रहेछ, त्यसलाई त मैले छोडिदिएँ नि।
ए हो र, यो केटा मान्छेहरू सबै एउटै हो। मेरो पनि उसले पहिला लान्छु लान्छु भनेर आश देखायो, पछि यस्तो बुढोसँग आउनु पर्यो आफ्नो गल्ती लुकाउनलाई।
के गर्छस् त दिदी? तर त्यो केटा त त्यस्तो छ जस्तो लाग्दैन थियो।
खै बहिनी, सबै मान्छे आफूले चाहे जस्तो अनि आफूले देखे जस्तो नहुने रहेछ। अब मलाई नै हेर्न, म यस्तो ठाउँमा आइपुग्ला जस्तो लागेको थियो त तँलाई?
त्यस्तो त लागेको थिएन दिदी, तर भाग्यको खेल हो, के गर्नु।
यस्तै हो दिदी।
अब त्यही भनेर त मन बुझाउनु पर्ला नि बहिनी। हेर्न अब त्यस्तो सुखमा हुर्किएको मान्छे अहिले आएर हेर त, काम नगरेको भनेर त्यत्तिकै गाली खानुपर्छ। काम गर्दा गर्दै पनि कामै नगरी बसेको जस्तै गर्नुहुन्छ।
अब चिन्ता नगर, जे हुनु भइगयो। अनि सुन्न, यो गाउँको मोटे भन्ने केटा कति राम्रो है, त्यसको गर्लफ्रेन्ड छ कि छैन होला?
अब गाउँको मान्छेको कसको गर्लफ्रेन्ड छ कसको बोयफ्रेन्ड छ मलाई थाहा हुन्छ त? किन कि मोटे मन परेर तँलाई?
अँ के दिदी, कस्तो मनपर्छ?
हो र?
ओए ल, यिनीहरू त यहाँ पो गफ छाँटेर बसिराखेका छन्। छिटो छिटो दाउरा टिपेर घरतिर जा।
अब एकछिन बस्न पनि नपाउनु, घरमा पनि त्यत्तिकै काम गर्नुपर्छ।
भयो नकराउ, सबै काम तिमीले मात्रै गर्नु परेको छ। छिटो छिटो दाउरा टिपेर घरतिर जा। मैले सानीलाई भन्दैछु, झगडा गर्ने होइन नि फेरि। मेरो चाहिँ पारी गाउँमा अब काम सघाउनु पर्ने छ, म एक दुई दिनमा घरतिर आउँछु, सबै काम मिलेर गर्ने है त। म नआउनु जेल राम्रोसँग घर सम्हालेर बस्ने है त। म लागेँ ल है साली।
हस् भेना, राम्रोसँगले जानु है।
ल त ल साली ल।
बहिनी अब चाहिँ हाम्रो काम सफल हुने भयो।
त्यही त दिदी, अब सजिलो हुने भयो है।